गाइस, आज चाहिँ मेरो साथीको मासु पसल उद्घाटन थियो। त्यहाँबाट चाहिँ मैले आज उद्घाटनको दिनमा भनेर चाहिँ लोकल खसीको मासु चट्ट बोकेर आएको थिएँ। अब यसलाई हामी पकाएर खानु गइरहेछौँ है त। ल है त गाइस, तेल खरिसकेको छ, यसमा मासु हाल्नु जाँदैछ है त। यो कराई त 15 जनालाई पकाउनु मिल्ने खालको कराई रहेछ। गाइस, मासु खरिसकेको छ। अब यसमा हामी नुन खुर्सानी, मसला, टमाटर सबै हाल्नु गइरहेछ है त।
नुन खुर्सानी सबै।
मसला चट्ट लोकल खसीको मासु मसला झ्याप्प हालेर खानुपर्छ। यहाँ आयो गोलभेडा, अदुवा, लसुन, ल्वाङ, सुकमेल, जाइफल, खुर्सानीको पेस्ट। अब हुन्छ बबाल। गाइस, हाम्रो मासु रेडी भइसकेको छ है त। अब हामीले निकाल्छौँ अनि ढिँडो पकाएर चट्ट खानुपर्छ। यसमा धनियाँ हाल्नु पाए गजब हुन्छ। Hello my YouTube family, welcome back to my YouTube channel. आज फेरि मैले हजुरहरू माझमा नयाँ भिडियो लिएर आइसकेको छु। मेरो आजको खानामा त्यस्तो केही छैन, स्पेसल छ यहाँनिर गाउँकै लोकल खसी है। यो लोकल खसीको मासु छ। यहाँ ल्याएको छु दही, सधैँको ढिँडो अनि दुईवटा खुर्सानी है त। ल गाइस, अब ढिला नगरेर सुरु गरौँ। यो सेलाउने उयस पनि छ, सेलाइ पनि सकेको छ, अलिक टाइम भइसकेको छ उयस भएको, हालिसकेको है। सुरु गरौँ, चट्ट लगाएर फर्स्ट बाइट लिउँ है त। आज मेरो साथीले यहाँ गाउँमै मासु पसल खोलेको थियो अनि उद्घाटन पनि थियो। उद्घाटन समारोहमा जाँदाखेरि चाहिँ अब लोकल खसीको मासु चट्ट ल्याइयो, चट्ट खाउँ होइन। एउटा खुर्सानी झ्याप्प चोप्छु म, चट्ट मासु निकाल्छु। अनि फेरि खुर्सानी पिर्दाखेरि मासु पनि पिरो हुन्छ है। एउटा चाहिँ खाइदिउँ के अरे। तातो छ मासु चाहिँ फेरि जम्छ नि त, चिसो भयो भने त। तातो लिएको छु है। यो पनि ठोसिदियो। दुईवटा मस्त पिरो खाने, दुईवटा ठोसिएपछि त बवालै पिरो हुन्छ होला नि फेरि। चट्ट यो त ढिँडो, यसलाई यहाँ राखौँ फेरि साइडमा। दामी। खतरा दामी पिरो भएछ। हिजो एउटाले कान्दा पुगेको थिएँ, आज दुईवटा खाइदिएँ त जोडले पिरो भयो। खुर्सानी मासु पनि खाउँ यार।
यति नै भयो आज। हस्, दामी हान्ने पिरो पनि जोडी भयो आज दही हो। गाइस, पिरो पनि भयो है, खाना खाइयो। गाइस, मैले दही पनि खाइदिएँ है। यति भन्दै फेरि अर्को नयाँ भिडियोमा भेटौँला है त। Bye bye guys.